काकाकुलको अवस्थामा रहेको पाँचथरको कुम्मायकका बासिन्दाले तमोरको खानेपानी पिउन पाउने भएका छन्। हालै आयोजना निर्माण कम्पनीले तमोर नदीको पानी तेस्रो खानेपानी ट्याङ्कीसम्म सफल परीक्षण गरेको छ। पाँचथरको कुम्मायक गाउँपालिकामा तमोर लिफ्ट खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको हो।
अहिले हाम्रो काम भनेको घेराबारा, त्यसपछि पाइपमा थ्रस्ट ब्लकहरूको काम मात्रै बाँकी छ। त्योभन्दा अरू काम करिब करिब सकिसकेको छ।
योजनाको पहिलो चरण अन्तर्गत मुख्य पाइपलाइनबाट सुक्खा क्षेत्रको तेस्रो ट्याङ्कीसम्म पानी पुर्याउन सफल भएको निर्माण कम्पनीले असोज महिनाभित्रै छैटौं ट्याङ्कीसम्म पानीको परीक्षण गरी वितरण गर्ने लक्ष्य राखेको छ। खानेपानी वितरणलाई प्रभावकारी बनाउन गाउँपालिकाले निर्माण पक्षलाई आवश्यक सहयोग र अनुगमन गर्दै आएको बताएको छ।
कोषहरू निर्माण गर्नको लागि कोष, खानेपानी कोष स्थापना गरेका छौँ। बाँकी अब यो जहाँ यो आयोजनाहरू हेर्ने ठाउँ र आयोजना स्थलसम्म पुग्ने आरबिटीहरूमा पुग्ने गरेको ठाउँहरूमा प्रत्येक वर्ष हामीले सडकको पूर्वाधार निर्माणको लागि बजेटहरू व्यवस्थापन गरिआएका छौँ।
योजनाको दोस्रो चरण अन्तर्गत गाउँपालिकाले 3043 घरधुरी मध्ये 1100 घरधुरीमा मिटर जडान भएको छ। त्यस्तै बाँकी रहेका अन्य घरधुरीमा पनि वितरण पाइपलाइनको काम धमाधम भइरहेको छ। आयोजनामा देखिएका जटिलताको खानेपानी तथा ढल व्यवस्थापन आयोजना इलामले समाधानको प्रयास गरिरहेको छ।
निर्माण व्यवसायीले अलिकति जुन रहेको कामहरू छ त्यसलाई चाहिँ छिटो समयमा टुङ्ग्याउनतिर उहाँहरू लागिराख्नु भएको छ र हामीहरूले पनि कार्यालयको तर्फबाट गर्नुपर्ने अनुगमनदेखिका अरू सहयोगका कुराहरू हाम्रो पनि अगाडि बढाउँदैछौँ र यसलाई चाहिँ सबैजना मिलेर अब हामी चाहिँ अब छिटोभन्दा छिटो सम्पन्न गर्नतिर लागिरहेका छौँ।
नेपाल सरकारले महत्त्वपूर्ण रूपमा लिएको कुम्मायक र तुम्बेवा गाउँपालिकाको तमोर लिफ्ट खानेपानी योजना सम्पन्न गर्न उपभोक्ता समिति, खानेपानी विभाग र स्थानीय तहले अनुगमन, निरीक्षण र आवश्यक निर्देशन दिँदै आएका छन्। यो आयोजना सफल भएसँगै दुवै स्थानीय तहका 5000 बढी घरधुरीले स्वच्छ खानेपानी उपभोग गर्न पाउनेछन्। पाँचथरबाट रमेश थापाको रिपोर्ट।